नमस्कार।
हजुर,
नमस्कार। रेडियो चितवन 94.6 मेगाहर्जसँग इन्टरनेट अनलाइनको www.radiochitwanonline.com मार्फत र विभिन्न मोबाइल एप्लिकेसन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सामुदायिक बहसमा यहाँहरूलाई स्वागत छ। म रमेश राणा। विशेषतः सामुदायिक बहसमा हामी एकजना अतिथिको साथमा जहिले पनि उपस्थित हुने गर्दछौँ। आज पनि एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। अहिले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नजिकिसकेको छ। मङ्सिर 4 गते लगभग लगभग आउनको लागि धेरै टाढा छैन। यतिखेर सबै निर्वाचन क्षेत्रमा निर्वाचनको तयारीको क्रम चलिरहेको छ भने उम्मेदवारहरू भोट माग्नको लागि तम्ताइरहेका छन्। यतिखेर हामीसँग एकजना अतिथि हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका उम्मेदवार, प्रतिनिधि सभा सदस्यका उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ हामीसँग। यतिखेर युवा नेता हुनुहुन्छ हरि ढकाल। हामी उहाँसँगको कुराकानी लिएर आजको सामुदायिक बहसमा उपस्थित भएका छौँ। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
चुनावी चर्चा निकै चलेको छ है सर?
बेसमारी 18-19 घन्टा काम गरेका छौँ।
एकदम चलेको छ। हजुर
घर दैलोमा पुगेका छौँ। आम पूर्व चितवनवासीको एक एक घरमा पुग्न सकौँ भन्ने अपेक्षा छ, तर समयको पाबन्दी छ।
हजुर,
तर हामी 18-19 घन्टा काम गरिरहेका छौँ। मेरो सम्पूर्ण टिमले 18-19 घन्टा काम गरिरहेका छ।
ठिक छ। हजुर, ठिक छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ तपाईँ, त्यो बारेमा म अलिकति पछाडि जान्छु।
हो,
यहाँभन्दा अगाडि तपाईँको म अलिकति पारिवारिक पृष्ठभूमितर्फ जान चाहन्छु। के छ तपाईँको जन्म, तपाईँ कहाँ बस्नुहुन्छ, यो कुरा अलिकति प्रश्न पारिदिनुहोस्।
बस हामी गोर्खाबाट 2015-16 सालमा हजुरबा गोर्खाबाट चितवन झर्नुभयो।
हजुर
रत्ननगर 15 जुन ठाउँमा हजुरबाले गोर्खाको थाकथलो छोडेर आएर बस्नुभयो त्यही ठाउँमा हामी अहिले 4 पुस्ता छौँ। म रत्ननगर 15 निवासी हुँ। सौराज चोकमा पनि त्यहाँ पनि हामी छौँ।
हजुर,
म रत्ननगर निवासी हुँ।
जस तपाईँ रत्ननगरको निवासी हुनुहुन्छ, अहिले चाहिँ चितवन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी हुनुहुन्छ।
हजुर,
अब म जान्न चाहन्छु तपाईँको चुनावको तयारी के कस्तो छ, कसरी चलिरहेको छ, प्रचार प्रसार कसरी अगाडि बढाउनु भएको छ, यो बारेमा अलिकति प्रश्न।
हाम्रो पार्टी नयाँ पार्टी छ। असारको 17 गते न पार्टी बनेको छ।
हजुर
हामीसँग सङ्गठन सानो होला, भोटर्स धेरै हुनुहुन्छ। हामीलाई भोट गर्न आतुर भोटर्सहरूको घर घरमा हामी कसरी पुगौँ भन्ने रणनीतिका साथ हामी घर घर पुगेका छौँ। हामीले श्रमजीवीको, हामीले किसानको, हामीले उत्पीडितको, हामीले दलितको, हामीले भूमिहीनहरूको आवाज सुन्न र उक्त आवाजहरूलाई हामी निर्वाचित भए पश्चात ती आवाजहरू साँच्चकै ती आवाज सदनसम्म, सरकारसम्म पुर्याउन सक्नको लागि ती आवाजहरू टिपेका छौँ, नोट गरेका छौँ, सुनेका छौँ। हामी मतदाता माझमा छौँ।
तपाईँ अब मतदाता माझ हुनुहुन्छ, जनताको घर दैलोमा पनि जानु भएको छ भन्ने कुरो पनि आइहाल्यो।
हो,
तपाईँ त्यसरी जनताको माझमा गइरहँदा उहाँहरूको भनाइ के छ, उहाँहरूको वितृष्णा अथवा उहाँहरूले चाहिँ के भनिरहनु भएको छ?
पीडा छ, विपत्तै पीडा छ। 2046 साल पछाडिको परिवर्तन पश्चात आशा थियो होला, 62-63को परिवर्तन पश्चात पनि त आशाका किरणहरू जागेका थिए, पलाएका थिए। यी सबै आशाका किरणहरू मतदाता आम जनसमुदाय निराशा छ। र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात, हाम्रो उम्मेदवारी पश्चात युवा अभियान देशैभरि चलिरहँदा मैले क्षेत्र नम्बरका आम जनसमुदायमा एउटा उत्साह, युवाले गर्नेछ, एजेन्डाहरू ठिक छन्, कृषिसँगका मेरा एजेन्डाहरू, स्वास्थ्यसँगका मेरा एजेन्डाहरू, पर्यटनसँगका, रोजगारीसँगका, यहाँका धार्मिक संस्कृतिसँग सम्बन्धित मेरा एजेन्डाहरू म घर घरमा गएर बुझाउने अभियानमा छु। उहाँहरू कन्भिन्स हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको छ, उत्साह पनि सँगै पलाएको छ। घन्टी चुनाव चिन्हमा भोट गर्न उत्साहित हुनुहुन्छ। उत्साहित र उत्साह पलाउन यो बिचका हाम्रो क्याम्पेन सफल पनि भएको छ।
विशेष गरी उहाँहरूको भोगाई, उहाँहरूले जुन चाहिँ अब यो अहिले निर्वाचन आइरहेर तपाईँहरू घर दैलोमा गइरहँदा उहाँहरूले चाहिँ के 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 चिजहरू भएन भन्ने गुनासो, के के चिज भइदिए हुन्थ्यो भन्ने हुन्छ नि?
सबैभन्दा पहिला हामीले, हाम्रो टिमले अथवा हामीले, मैले के भनेको थिएँ भने घोषणापत्र, हामीले स्थानीय घोषणापत्रहरू तयार गर्दै गर्दाखेरि सर्वप्रथम नै मैले के भनेको थिएँ, हामीले 10 बजीदेखि 5 बजीसम्म खुल्ने एउटा सङ्घीय संसदको कार्यालय हुनेछ मेरो
हजुर।
कार्यकालभरि, जसले गर्दाखेरि कुनै पनि जनस्तरमा जसको पहुँच छैन एउटा सांसदलाई भेट्न, यो इस्यु सर्ट आउट हुन्छ। र मैले यो मुद्दा टुङ्गिने बित्तिकै म जनजनको बन्न सक्छु, जनजनको आवाज सुन्न सक्छु भनेर मैले पूर्व चितवनमा क्षेत्र नम्बर 1 मा म निर्वाचित भए पश्चात नै 10 बजेदेखि 4 बजीसम्म खुल्ने अफिस हुन्छ र म उक्त अफिसमा चितवन हुँदा रहनेछु। यसले यो एजेन्डामा केटाहरू युवाहरूले गर्ने भनेको हो रहेछ, यो भाग्नलाई होइन, यो यहाँ बस्नलाई आएको रहेछ, यो अनुभूति गर्नुभएको छ। अनि मलाई के भन्नुभएको छ मतदाताले, यो कार्यालय रहे पछाडि अन्त जानु, हामी भोट हाल्न तयार छौँ, अन्त भेट्नु, अन्त घर दैलो गर्नु, आम म जहाँ पुग्छु त्यो भन्नुभयो, जिते पछाडि कार्यालय राख्छु भन्नुभएको रहेछ, त्यहीँ भेटिहालिन्छ नि भन्नुभएको छ। भनेको गुनासो के छ भने जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात समुदायमा नागरिक स्तरमा नभिज्ने एउटा रह्यो। त्यस पछाडि गएर सबैभन्दा ठुलो समस्या कृषिसँग छ। हामीले काठमाडौँको चुलो तताउने हो, हामीले काठमाडौँमा रासन पठाउने हो, सब्जी पठाउने हो चितवनवासीले, पूर्व चितवन विशेष गरी पूर्व चितवनले काठमाडौँको चुलो तताउने हामी, तर किसानका यति धेरै दुःख पीडा, मल पाएका छैनन्, बिउ बिजन छैन समयमा, महँगी उस्तै छ, तेलको महँगीले ट्र्याक्टरको 1 घन्टा जोतेको रेट आज कति पुगेको छ। यी चिजहरूले गर्दा दोस्रो एजेन्डा थियो हाम्रो, हामीले कृषि प्रवर्धन केन्द्र स्थापना गर्नेछौँ 4200 वडामा भनेका छौँ। कृषि प्रवर्धन केन्द्र मार्फत चाहिँ हामीले मिसिनरी औजार ल्याउनेछौँ। ती मिसिनरी औजार, ट्र्याक्टर, थ्रेसरहरू किसानले एउटा फ्युल भरेको भरमा अथवा इन्धन भरेको भरमा किसानले प्रयोग गर्न पाउनेछन्। यो किसानले प्रयोग गर्न पाउने बित्तिकै लागत घट्छ। त्यो कृषि प्रवर्धन केन्द्र मार्फत भोलि आगामी दिन फेरि यसलाई बृहत बनाउँदै बजारीकरण, बजारको लागि, बजारसम्मको लागि खरिद र बिक्री केन्द्र समेत उही प्रवर्धन केन्द्र बन्छ। किसानले उचित मूल्य पाउनेछन्। प्रकृति प्रकोपसम्म लड्दै जुट्दै बाली नाली भित्र्याएर मल अभावमा भित्र्याउँदा पनि रेट छैन, त्यसको मूल्य पाइएको छैन, खर्च धान्न सक्ने अवस्था छैन। बाली नाली किसानले भित्र्याउने बेला छ, भित्राइराख्नु भएको छ, धानको सिजन छ, तर यसपटक धानको मूल्य र लागत बराबर शून्य प्राय छ। हिजो मात्रै एकजना किसान आमा मसँग अँगालो हालेर रुनुभयो, मलेसिया छोरो हुनुहुँदो रहेछ, छोरोले पठाएको पैसा सबै त्यो खर्च मल किन्नमा, ट्र्याक्टर जोत्नमा र अनि धान बेच्ने बेला धानको मूल्य छैन, हिसाब पनि आएन अरे। यहाँ किसानको पसिना बगेको छ। वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइले पठाएको, खेती गर्नलाई पठाएको त्यो खर्च पनि धानेको छैन। विदेशको पसिना पनि यो कि अहिले कृषिमा लाग्दाखेरि 5 तहबाट आएको अनुदान बिचमै सकिन्छ। एउटा जेन्युन, एउटा साँच्चै किसानको हातमा ती अनुदानहरू परेको छैन। यो व्यथितिका विरुद्ध हामीले कृषि प्रवर्धन केन्द्र बनाएका छौँ। स्वास्थ्यसँगको हाम्रो टिमले एजेन्डाहरू प्रस्तुत गरेको छ, हामीले प्रस्तुत गरेका छौँ। शिक्षासँग सम्बन्धित पूर्व चितवनमा सरकारी क्याम्पस यानि कि आङ्गिक क्याम्पस, म अलिकति जोड्न चाहन्छु मेरो पृष्ठभूमि। म विद्यार्थी पोलिटिक्समा थिएँ, कुनै समय म शहीद स्मृति बहुमुखी क्याम्पसमा थिएँ। हामी तत् बेलामा शहीद स्मृति क्याम्पसको अहिले जुन भौतिक संरचनाहरू छ, अहिले भौतिक संरचना बनाउँदै गर्दा ती संरचनाहरू बन्ने बेलासम्म युजिसीको प्रोजेक्टदेखि लिएर त्यहाँ म सँगै काम गरेको थिएँ। तत् बेलामा अध्यक्ष राजेन्द्र श्रेष्ठ पनि हुनुहुन्थ्यो। उहाँको योगदान, हाम्रो टिम, हामी सँगै काम गर्दाखेरि त्यो धरोहर पूर्व चितवनको शैक्षिक धरोहर बनाउन हामी सफल भएका थियौँ। हामीले पूर्व चितवनमा अब आङ्गिक क्याम्पस नल्याइकन हुँदै हुँदैन, एउटा सरकारी क्याम्पस नल्याइकन हुँदै हुँदैन। हामी यही शहीद स्मृति बहुमुखी क्याम्पसलाई यसकै चेनमा रहेर अरू चारवटा पब्लिक क्याम्पसलाई जोडेर यसलाई सरकारी क्याम्पस बनाउने अभियानमा लागेका छौँ, जसले किसानको आज पब्लिक क्याम्पसमा फी 1600-1700 फी छ। यदि यसलाई आङ्गिक क्याम्पस बनाउँदाखेरि त्यहाँका प्राध्यापक कर्मचारीलाई पनि एउटा सरकारको तलब खुवाउनको लागि प्रत्येक चाहिँ उसमा आपत परेको छ। किसान, एउटा गरिब किसान मजदुरले फी भर्न महँगो परेको छ। यसलाई आङ्गिक क्याम्पस बनाउन सक्दाखेरि तद्विषय जुन 1600-1700 लाग्ने विषय 350 मा पढ्न पाइन्छ। यो एजेन्डा लिएर जाँदा हामी किसान उत्साहित हुनुहुन्छ, मजदुर उत्साहित हुनुहुन्छ, पूर्व चितवनवासी उत्साहित हुनुहुन्छ। शिक्षाको सन्दर्भमा मैले के जोड्न चाहेँ भने म काम गर्न आएको छु भनेर प्रत्याभूत गर्ने, मत माग्ने बेलामा, मत मागिसके पछाडि अनि फेरि आफ्नो भूगोल बिर्सिने होइन। मैले पूर्व चितवनको माटो चाखेको छु, मैले पूर्व चितवनको माटोको बास्ना चाल पाएको छु। मलाई यहाँका रुख काँडा, यहाँका जङ्गलका काँडाहरूले चिनेका छन्, मलाई यहाँको खोला नालाले मलाई बुझेका छन्। म यहाँको एक शब्दमा भन्नुपर्दा चार पुस्ता भइसक्यो भनिसकेपछि मैले धरतीपुत्र भन्न रुचाउँछु। खास धरतीपुत्र यहाँ थारू समुदाय हुनुहुन्छ, उहाँहरूको हो यो शब्द, तैपनि म पनि पुरानो भएर हजुरबा चाहिँ यो चितवन फडनीमै आउनुभयो भएर धरतीपुत्र म थारू समुदाय, चौधरी समुदायमा जाँदा पनि उहाँहरूसँगको एउटा चार पुस्ता हामी अपडेट रहेछौँ। मेरो हजुरबासँग हामी 3 पुस्ता अगाडिको पुस्ता रहेछ। मैले जोड्न खोजेको उहाँहरूको शब्द हो, धरतीपुत्र थारू समुदाय हो, तैपनि म त्यो भन्न रुचाउँछु। मलाई यहाँको माटो बास्ना छ, थाहा छ। अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ, विकासको लागि विकासको लागि राष्ट्र समृद्धि नहुनुको कारणको पछाडि भ्रष्टाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टी हामी भ्रष्टाचार गरिन्न, भ्रष्टाचार सहन्नौँ, छोडिन्नौँ। यो भ्रष्टाचार अन्त्यको लागि जन्मिएको पार्टी हो। यसले सदनमा खेल्ने भूमिकाहरू छ, हाम्रा प्रस्तुतिहरू छन्। भ्रष्टाचारसँग सम्बन्धित कानुनहरू संशोधन गर्नै पर्नेछ। कानुनका लुपहोलमा खेलेर गरिने नीतिगत भ्रष्टाचार अन्त्यका लागि हामी बुलन्द हुनेछौँ। पार्टी सभापति रवि लामिछानेको अभियान नै भ्रष्टाचार, यो भ्रष्टाचार र व्यतिथिका विरुद्ध पार्टी अध्यक्ष रवि लामिछाने जसरी लाग्नु भएको छ, म अग्रमोर्चामा थिएँ। यो देशको व्यतिथिका विरुद्ध, यो देशमा चल्ने व्यतिथिका विरुद्ध, भ्रष्टाचारका विरुद्धका अभियानहरूमा म सँगै पनि अग्रमोर्चामा छु। भ्रष्टाचार जरादेखि ओखलेर फालियो भने समृद्धि सफल हुन्छ। यो समृद्धि सफलता हासिल उन्मुख गर्नको लागि युवा उम्मेदवार चाहिन्छ, विज्ञ टोली सहित काम गर्ने युवा उम्मेदवार चाहिन्छ। हामीसँग विज्ञ टोली छ, शिक्षासँग सम्बन्धित विज्ञ टोली छ, स्वास्थ्यसँग सम्बन्धित विज्ञ टोली छ, हामीले कृषिसँग सम्बन्धित विज्ञ टोली छ। म एकजना सर्वज्ञानी होइन, म एकजना सबै कुरा जान्दिनँ। हामीले काम उठान गर्दाखेरि, हामीले एजेन्डा उठान गर्दा र यी एजेन्डाहरूलाई भोलि कार्यान्वयन तहमा लैजाँदाखेरि म एकजनाले होइन, मेरो विज्ञ टिमसहित गर्नेछ। यहाँका किसान, मजदुर, श्रमजीवी सबै त्यही विज्ञ टोलीमा, किनभने कस्तो हुन्छ, विज्ञता र प्र्याक्टिस मतलब व्यवहारिकता हुन्छ, विज्ञता र व्यवहारिकता हुन्छ। विज्ञता र व्यवहारिकतालाई एक ठाउँमा ल्याउनेछौँ, काम सँगै गर्ने हो। मैले पर्यावरणसँग जोडेको एउटा एजेन्डाहरू, पर्यावरणसँग विभिन्न एजेन्डा छन्, पर्यावरणविदहरूसँग बसेर हामीले बनाएका एजेन्डाका धारणाहरूमध्ये पूर्व चितवनको 5वटा खोलाहरू, खडी खोला, कयर खोला, बुढी राप्ती, पम्फा खोला र लोथर खोला, यी खोला यसै गरी छोडिदिने हो भने 20 वर्ष पछाडि काठमाडौँको हालत हुनेछ विष्णुमती, बागमती र टुकुचा जस्तै ढलका नाला बन्नेछन्। यो विषयमा कसैले ध्यान दिएका छैनन्। हामीले यी खोलाको संरक्षण अभियान भोलिबाट सुरु गर्नुपर्नेछ। म निर्वाचित भए पश्चात यी खोलाको मुहानदेखिको राप्तीसम्म पुग्ने ठाउँमा दुईपट्टि नै यसको संरक्षण अभियान चलाउँदा हामी बृहत फलफुलका रुखसहितको वृक्षारोपण गर्नेछौँ। यो काम कम्युनिटी स्तर, च्यारिटी, बजेट, कम्युनिटी स्तरबाट, सामुदायिक स्तरबाट हामी विज्ञ टोली र च्यारिटी र बजेट मार्फत हुनेछ। यो कामको गुरु योजना छ। हामी 5 वर्षभित्रमा यी खोलामा फलफुल जन्य रुख रोप्नेछौँ। कार्यक्रम प्रस्तोता महोदय, तपाईँ पनि त्यो च्यारिटी गर्न, श्रमदान गर्न कोदालो बोकेर आउनुहुनेछ। म कोदालो बोकेर रुख रोप्न जाने हुनेछु। म तपाईँलाई पनि आजै म निर्वाचन भए पश्चातको पहिलो पहिलो कार्यक्रमको दिनमा मैले तपाईँलाई निमन्त्रणा गरेँ। हामी त्यहाँ श्रमदान सँगै गर्नेछौँ।
हजुर, अब तपाईँले अघि भन्नुभयो, अब म जनतामाझ काम गर्नको लागि आएको हो, मलाई यो नेता बन्नु छैन, नेता बनेर म चिल्ला गाडीमा हिँड्ने मात्रै भएर होइन, काम गर्न आएको भन्नुभयो होइन।
हो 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 हो
आधारहरू के के छन्? तपाईँ कामै गर्न आउनु भएको भने आधार, त्यसो त अब हिजोको दिनमा निर्वाचित नेताहरूले पनि यो कुराहरू आश्वासनहरू दिनुभएकै हो जनतामाझ, अलिकति जनतामा नैराश्यता पनि छाएको हो कि भन्ने भान भएको छ।
हो हो हो
त्यसो त तपाईँले घर दैलोमा जाँदाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी आइरहँदा अलिकति उत्साह जागेको हो कि भन्ने भान भयो भन्नुभएको छ।
हो।
तपाईँले कामै गर्न आउनु भएको भन्ने आधारहरू चाहिँ के के छन् र तपाईँले के के चिज ल्याउनु भएको छ?
आधारहरू मेरो एजेन्डा कार्यान्वयनको पक्ष र मसँग भएको टिम एक एजेन्डा नै हो। र समाजसेवा भन्ने आवेग होइन, समाजसेवा भन्ने उत्तेजना होइन।
हजुर। हजुर।
यसको लागि मेरो उमेर 15 वर्षदेखि मैले कुनै क्लबको नेतृत्व गरिरहँदा उत्कृष्ट काम गरेको छु।
हजुर।
मैले जोडिहालेँ, समाजसेवाको भावना कहाँबाट आयो, यहाँबाट जोड्नु भएको छ। सम्भवतः उमेरै पुगेको रहेछ, 15-16 वर्षको थिएँ, 18 वर्ष पुग्ने रहेछ, ब्लड डोनेसन गरेँ र पछि उमेर ढाँटेँ। भनेको त्यो बचपनदेखिको मेरो समाजसेवाप्रतिको भाव। मैले सामाजिक क्षेत्रमा जहाँ जहाँ तत् जिम्मेवारी पाएँ कुशलताको पूर्वक निर्वाह गरेको छु। समाजसँग जोडिएर र सामाजिक भावले ओतप्रोत भएर समुदायका लागि गरेको छु। भनेको यी बिचका मेरा पृष्ठभूमिहरू, म समाजसेवामा ओतप्रोत छु। म 5 वर्ष समाजको लागि दिनको लागि एक शब्दमा भन्नुपर्दा नेता बन्न आएकै छैन। यो शब्द अलि अप्रिय अथवा अड लाग्ला। म सामाजिक रूपमा समाजको दास बन्न आएको छु। चिल्ला गाडीका कुरा गर्नुभयो, पहिल्यै चढिसकेको छु। जुन ग्ल्यामरको मलाई भोक छैन, अलिकति आध्यात्मिक छु, भगवान भक्ति र अध्यात्मसँग विश्वास गर्छु। म यो भगवान भक्ति र अध्यात्मसँग विश्वास गर्दै गर्दा मलाई पापको डर लाग्छ। भ्रष्टाचार गर्दिनँ भनेको छु, भ्रष्टाचार गर्दिनँ भन्दा कसम खाएको छु, 3टा कसम खाएको छु। धरती माताको कसम भ्रष्टाचार गर्दिनँ, म आमाको कसम भ्रष्टाचार गर्दिनँ, म गौमाताको कसम भ्रष्टाचार गर्दिनँ। मैले समाजलाई दिने भनेको अबको 5 वर्ष भनेको यो 5 वर्ष मैले समाजलाई दिने भनेको मेरो काम हो, मेरो श्रम हो, मेरो मेहनत हो। यहाँबाट यो श्रम काम मेहनत सबै 5 वर्ष 100मा 100% दिएँ भने पूर्व चितवनले मुहार फेर्नेछ। मेरो एक्सपर्ट टिमले दिने भनेको थिङ्करहरू हुनुहुन्छ, उहाँहरूले दिने भनेको उहाँ योजना हो, त्यो योजना कार्यान्वयन गर्न हामी सबै पूर्व चितवनवासी, आम मेरा एक्सपर्ट टिम, विज्ञ टिम र पार्लियामेन्टमा पुगिसके पछाडिका व्यथिति अन्त्य गर्नका लागि यो आवाज बुलन्द हुनेछ। धेरै नीतिहरू परिवर्तन गर्नुपर्नेछ, धेरै नीति ऐनहरू संशोधन गर्नुपर्नेछ। ती नीति ऐन संशोधन गर्नुपर्ने ठाउँमा हामी पुग्दाखेरि पक्का पनि पूर्व चितवनले मुहार फेर्नेछ। युवा ऊर्जा छ, युवा ऊर्जा छ, युवा जागरण छ। युवा जागरण र युवा ऊर्जा जागरणमा अलिकति आध्यात्मिक भक्ति छ र भगवान्सँग डराउने अथवा भगवान् या अध्यात्मसँग जोड्नु होला, अध्यात्मसँग डराउने, पापसँग डराउने बाहेक मलाई अरू डर केही छैन। काममा लाग्नेछु, काममा जुट्नेछु। मैले अन्तिम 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 हुन लाग्यो भन्न लाग्नु भएको जस्तो लागेको छ मलाई, अलिकति 5-7 मिनट थपिदिनु होला। मैले फेरि पनि जोडेँ, आवेग होइन समाजसेवा, उत्तेजना होइन समाजसेवा, भक्ति हो समाजसेवा, भाव हो समाजसेवा, प्रेम हो समाजसेवा, करुणा दया यो सबको ओतप्रोत हो समाजसेवा। मलाई अँगालो हालेर रुँदै गर्नुभएको किसानहरूको त्यो रोदन हो, त्यो रोदनमा मलमपट्टि लगाउनको लागि निक्लिने भाव हो समाजसेवा। एकजना मजदुर बेलुकामा छ केटाकेटी पढाउनलाई, दुईवटा केटाकेटी पढाउनलाई परेको हम्बे हम्बे आवाज सुनेको, यो सुनेको कान, यो कानले सुनेर यो कानले उडाउने होइन, यो कानमा परेको त्यो रोदनको आवाज मस्तिष्क र मनमा छिरे पछाडि निस्किने भाव हो समाजसेवा। समाजसेवा जटिल छैन, काम गर्न जटिल छैन, काम गर्न सकिन्छ, तर अन्तर्मनमा अन्तर्भावमा म समाजको लागि दिइराखेको छु, म सामाजिक समाजको लागि म दास बन्ने छु भन्ने भाव सिर्जना भयो भने समाजसेवा सम्भव हुन्छ। ममा त्यो भाव छ।
अब तपाईँ युवा उम्मेदवार तपाईँसँगै अहिले प्रतिस्पर्धामा
हो, हो
पूर्व अर्थमन्त्रीदेखि लिएर अर्थविददेखि लिएर अन्य स्वतन्त्र रूपमा उम्मेदवारी दिएका धेरैजना हुनुहुन्छ।
हो हो हो।
तपाईँले ती प्रतिस्पर्धीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, कुन रूपमा हेर्नु भएको छ?
मैले टुल्ल हेरेको छु, पहिलाभन्दा टुल्ल एक शब्दमा भन्दा जिल्ला परेर हेरेको छु, अरू केही पनि गरी हेरेको छुइनँ।
उहाँहरूले गरेका पहिलाका कार्यहरू गर्न नसकेका हुन् अथवा के छ?
समुदाय मेरो दुईवटा आँखाले विश्लेषण नगरौँ, यहाँका 1,47,000 मतदाताका आँखा 1,47,000 इन्टु 2 गर्नु, ती आँखाले हेरेका छन्।
हजुर,
म केही पनि कमेन्ट गर्दिनँ कुरामा।
भनेपछि उहाँहरूको बारेमा तपाईँ के भन्न चाहनुहुन्न?
मैले जिल्ला परेर हेरेको छु, जिल्ला परेर हेरेको छु।
म आफू चाहिँ काम गर्दा आएको छु भनेपछि तपाईँ जिल्ला परिरहनु भएको छ। अब मैले तपाईँसँग जान्न चाहेको चाहिँ, अब तपाईँले अघि कृषिको कुराहरू निकाल्नुभयो, शिक्षाको कुराहरू निकाल्नुभयो होइन, तपाईँको एजेन्डामा भएका 1 2 3 यसरी के राख्नु भएको छ? तपाईँले चाहिँ अब निर्वाचित भएर तपाईँ गइरहँदा के चाहिँ कार्य तपाईँले जनतामाझ गर्छु भनेर राख्नुभएको एजेन्डा चाहिँ तपाईँ सुनाउनु।
कृषि सबैभन्दा पहिला कार्यालय हुनेछ, एक कार्यालय हुनेछ। काठमाडौँ हुँदा अनामनगर, बानेश्वर वरिपरि अर्को पनि कार्यालय हुनेछ। चितवनमा मेरो कार्यकालभरि 5 वर्षसम्म रहने कार्य अफिस हुनेछ। 1, 2 कृषि नै हो, कृषि प्रवर्धन केन्द्र हुनेछ।
हजुर,
यसको मैले यो कृषिसँग विज्ञ टिमले बनाएको छ, म सहित छु, म कृषकको भोगाई, म किसानको बच्चा हुँ। अलिकति एउटा प्रसङ्ग जोडेँ, म किसानसँग छु, के अरे भोट माग्न जाँदाखेरि सुकिलो मुकिलो गएको भन्ने के भन्ने, किसानसँग पुग्दाखेरि मैले अस्ति किसानलाई ल्याउनुहोस् त मलाई धान बत्ताउन आउँछ भने मैले उहाँलाई त्यो धान बत्ताको देखाउनको लागि स्टन्ट गरिराखेको थिइनँ। मैले साथीभाइलाई यो नखिच्नु है भनेको थिएँ, कसैले खिच्नु भएछ धान बत्ताउन, मैले बिर्सेको रहन्छु, त्यो छाली हान्न बिर्सेको छुइनँ मैले। म किसानको बच्चा हुँ, त्यसैलाई कतै समाचार बनाइएको छ फेरि उही पुरानो के होइन, त्यस्तो होइन। म किसानसँग, म किसानको बच्चा हो, किसान हो। पूर्व चितवनमा किसानलाई बचाइएन भने, किसानलाई प्रत्यक्ष रूपमा सरकार छ भन्ने अनुभूति गराइएन भने हामी निर्वाचित भएको अर्थहीन हुन्छ। म किसानसँग धेरै एजेन्डा छन्, शिक्षासँग छ, पर्यटनसँग छ।
हजुर,
कोभिड पछाडिको सौराको पर्यटन पुनरुत्थान गर्नुपर्नेछ, सौरालाई आकर्षक बनाउनु पर्नेछ।
हजुर,
अहिले जुन मोडलमा आकर्षक भनिएको छ हामीले त्यस्तो अनुभूति गरेका छैनौँ। सौरा वरिपरि बनेका विभिन्न त्यत्रा धेरै शालिगहरू छन् र अनौठो चिज जन्तुका शालिग त्यहाँ छन्। हाम्रो हाइवेमा हेर्नुहोस् होला, 4 किलोमिटर नेसनल पार्कभित्र हाइवे छ। हरेक दिन थारल घोरल मृग चित्री मरेका छन् सडक दुर्घटनामा, हरेक दिन यो रोक्न पर्नेछ। 4वटा अन्डरपास बनाउनु, दिगो विकास त्यसलाई भन्छ, ती जन्तु जोगाउनु, दुर्घटनाबाट जोगाउनु दिगो विकास त्यसलाई भन्छ। ती शालिग बनाउनुलाई भन्दैन भनेका छौँ हामीले।
हजुर,
सौरा हामीले ड्याम साइडदेखि हात्ती प्रजनन केन्द्रसम्म त्यहाँनिर त्यहाँको नागरिकहरूको जग्गा चाहिँ तटबन्धन गर्नुपर्ने छ, त्यहाँ जग्गा निक्लिन्छ र फेरि त्यहीँ ओइलनी जग्गामा हामी त्यहाँ ड्याम फेरि बनाएर त्यहाँ साइकलिङ र वाकिङ डिस्टेन्स बनाउनेछौँ।
हजुर,
यो एजेन्डामा छ सौराको सन्दर्भमा। त्यस पछाडि पर्यटनको पुनरुत्थान गर्नुपर्नेछ। हामीसँग भएको धार्मिक म एउटा प्रसङ्ग जोड्न चाहेँ, कंकाली माई मन्दिर, कंकाली माई मन्दिर 12औं शताब्दीमा स्थापित शक्तिपीठ रहेछ। यो बीचमा प्रचार प्रसार अभावमा कसैलाई थाहा पाइएन। योगी नरहरिनाथले उक्त पीठको बारेमा उहाँको पुस्तकमा लेख्नुभएको रहेछ। म त्यहाँसम्म पुगेको छु। संस्कृति, धर्म संस्कृतिसँग सम्बन्धित हामीसँग हुने मेला पर्वहरू आज अलि ग्ल्यामरलाई बढी फोकस छ। जति पनि मेला पर्वहरू यसलाई सांस्कृतिक रूपमा हामी सांस्कृतिक विविधतामा ढालेर सांस्कृतिक रूपमा गर्नुपर्नेछ। धर्म संस्कृतिसँग हामी टचमा हुनुपर्नेछ। युवा पुस्तालाई अध्यात्मसँग जोड्नुपर्नेछ। जिल्ला आयुर्वेद औषधालय यसको हामीले एउटा एजेन्डा बनाएको छौँ। हामीले जिल्ला आयुर्वेद औषधालयसँग सहकार्य गरी 5वटा ध्यान केन्द्र स्थापना गर्नेछौँ, ध्यान योग केन्द्र स्थापना गर्नेछौँ। यो मेरो स्थानीय निकायको 3टै क्षेत्रमा हुनेछ। यो रत्नगरमा हुनेछ, खैरेनीमा हुनेछ, राप्तीमा हुनेछ ध्यान केन्द्र। यो ध्यान केन्द्र मार्फत अध्यात्म जागरण, जुनसुकै समुदायको अध्यात्म जागरण, ध्यान योगलाई जोड्नेछौँ। युवामा अध्यात्म जागरण भयो भने युवा पङ्क्ति सकारात्मक हुनेछ। युवा पङ्क्ति सकारात्मक भयो भने समाजमा सकारात्मक ऊर्जा हुन्छ। यो कुरा बुझेका छौँ। समग्रमा भन्नुपर्दा पूर्व चितवनको मुहार फेरिने गरी, पूर्व चितवनवासीले अनुभूति हुने गरी 5 वर्षको मेरो कार्यकाल, मलाई 33 वर्ष बिचमा अरूलाई धेरै गाली गर्नुभयो। म फेरि अर्को 5 वर्ष गाली खाने पात्र जन्मिनको लागि चितवन क्षेत्र नम्बर 1 मा उम्मेदवारी गरेको छुइनँ। मलाई अरू 5 वर्ष फेरि यो समय घरकाएर अर्को 5 वर्ष फेरि मलाई सत्य शराब गाली गर्नको लागि गाली गर्ने आम जन समुदायले गाली गरून् भन्ने गरी त्यो बन्नको लागि मेरो उम्मेदवारी छैन। जित निश्चित छ, जित्छु, काम गर्छु।
अब चाडपर्वले पनि छोएको छ होइन, अब मतदान जुन जुन चुनावको समय पनि आइसकेको छ, अब किन मङ्सिर 4 धेरै समय पनि छैन।
हो हो हो
अब यो बिचमा प्रचार प्रसारलाई कसरी तीव्रता पार्नु भएको छ र अब तपाईँ जनतामाझ गइरहँदा तपाईँलाई मतदान गर्नको लागि हामी अन्तिम अन्तिमतिर पनि छौँ, कसरी अनुरोध गर्न चाहनुहुन्छ?
हो। हामीले औपचारिक निर्वाचन आयोगको औपचारिक हामी घर दैलो कार्यक्रम प्रचार प्रसार 17 गतेबाट सुरु हुन्छ। हामी यो बिचमा अनौपचारिक हो, भेटघाट हो, यो प्रचार प्रसार होइन, हाम्रो भेटघाट हो।
हजुर
मतदातासँग, शुभेच्छुकहरूसँग, अभिभावकहरूसँग, अग्रजहरूसँग हो भेटघाट हो।
हजुर।
भेटघाट गरिराखेका छौँ। भेटघाट राम्रो भइराखेको छ। उहाँहरूले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नुभएको छ, हामीलाई सकारात्मक रूपमा बुझ्नुभएको छ। अबको बाँकी दिनहरू हामी पार्टी कमिटी छ, पार्टी कमिटीमा प्रचार कमिटी छ, प्रचार कमिटीको निर्देशन, हाम्रो पार्टी कमिटीको निर्देशन, हामी शुभेच्छुकहरूको हाम्रो योजनाकारहरूको अनुसार हामी योजनासहित घर दैलो एकदम सभ्य र भव्य बनाउनेछौँ। धेरै भिडहरू अथवा धेरै तामझामको साथको विरुद्धमा छौँ हामी। तामझाम सहितको हामी त्यो र्याली, तेल हालेर मोटरसाइकल र्याली अथवा के यस्तो खालको हामीमा विश्वास गर्दैनौँ। सो पाइने कुरा छ, तर हामी स्वस्फूर्त रूपमा कोही साथीहरू एकपल्ट आउनुभयो भने हाम्रो र्यालीमा हामी हार्दिकता गर्नेछौँ।
17 गते पछाडि चाहिँ गर्न पाइने कुरा छ क्या त्यो चाहिँ होइन?
त्यस्तो विध्वंसको हिजो हामीले देखेको जस्तो, विगतमा देखेको जस्तो त्यस्तो क्याम्पेन हुँदैन। हामी एजेन्डा बुझाएर जानेछौँ, एजेन्डा बुझाउँदैछौँ। म अन्तिममा भनिराख्नु भएको छ, आम पूर्व चितवनवासी आमा, दाजुभाइ, दिदीबहिनी, मेरा इष्टमित्र, साथी, सङ्गति सबैलाई आह्वान गर्न चाहन्छु, घन्टी चिन्हमा मतदान गर्न तपाईँहरू आतुर हुनुहुन्छ। अब जम्मा 30 दिन बाँकी छ। यो 30 दिन तपाईँले आफ्नो धारणाहरू कायम राखिदिनु होला। युवा उम्मेदवार आएको छु, सम्भवतः 46 साल पछाडिको यो उमेर समूहको म नै होला। 46 साल अगाडिको डाटा मलाई त्यति विधि थाहा भएन, थाहा नभएको चिजलाई थाहा भएन नै भनिहाल्छु है म कार्यक्रममा नि। म सम्भवतः यो उमेर समूहको पहिलो उम्मेदवार हुँला, युवा उम्मेदवार छु। तपाईँहरूको काखापोल्टामा बसेर तपाईँहरूको छत्र छायामा रहेर युवासँग काँध मिलाएर काम गर्नेछु। यो काम गर्छु भनेर भनिरहँदा पटक पटक भनेको छु, चुनावी माहौलमा झुट बोलेको छैन। आउनुहोस्, मलाई मतदान गर्नुहोस्। मक्सिर 4 गते म तपाईँको प्रत्येक एक एक मतको त्यसमा मैले तपाईँलाई गर्व गर्न लायक गर्ने गरी काम गर्नेछु। मैले मतदाता माझ भन्नुपर्ने कुराहरू घर घरमा गएर भनेको छु। आम मिडिया मार्फत पनि मतदाताहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्। यो युवा समाजको लागि दास बन्छु भन्ने युवा, समाजसेवाको लागि हुटहुटी बनेर आएको एउटा युवा, समाजसेवाको भावना ओतप्रोत भएको एउटा युवालाई मौका दिनुहोस्। म तपाईँले गर्व गर्न लायक तपाईँको क्षेत्रको निर्वाचित प्रतिनिधि हुन्छु। तपाईँको आवाज म पुर्याउने ठाउँमा पुर्याउँछु। तपाईँसँगै रहेर तपाईँको घर आँगनमा बसेर काम गर्छु।
हस्, चितवन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको सदस्यको रूपमा उम्मेदवारी दर्ता गर्नुभएको छ। विजयको शुभकामना पनि दिन चाहन्छु होइन। अब निर्वाचनको यति व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. म अलिकति जोडिहालेँ, चितवन एफएम म विद्यार्थी कालमा हुँदा पनि यो स्टुडियोले धेरैचोटि मलाई देखेको छ। यो स्टुडियोमा म आएर धेरैचोटि बोलेको छु। फेरि पनि धेरै ग्याप थियो होला, तर यो बिचमा यो स्टुडियोमा आउँदा फेरि मलाई थप हौसला र ऊर्जा प्रदान भएको छ। यो अवसर प्रदान गर्ने चितवन एफएम परिवार, सम्पूर्ण परिवारलाई हार्दिक नमन, हार्दिक नमन, धन्यवाद। Thank you so much. हस्, thank you, thank you.
शुभकामना छ, धन्यवाद। हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जो घन्टी चिन्ह लिएर उठ्नु भएको छ, हरि ढकाल हामीसँग हुनुहुन्थ्यो यतिखेर। उहाँसँग कुराकानी कार्यक्रम सामुदायिक बहसमा आज राख्यौँ। पुनः अर्को सामुदायिक।